केही नपाएपछि पुराना दलहरू चाहिँ खराब, फलानु नेता खराब भन्ने हिसाबबाट चाहिँ तथ्यहीन आरोप लगाएर चाहिँ आफू राम्रो छु भन्न पाइँदैन। आफूले नेतृत्व गरेको ठाउँमा सही आफू हुनुपर्छ, यही कुरा हो। बालेनजीले महानगरपालिकाबाट पेड गरेका तपाईँको चाहिँ सामाजिक सञ्जालको विवरण मैले आजभन्दा एक महिना अगाडि सार्वजनिक गरेको छु, तपाईँहरूले पनि हेर्नुहोला। बालेनजी जित्नुभएको एक वर्षसम्म उहाँकै पक्षमा मैले धेरै विषयहरू ल्याएको छु। कसैले केही आरोप लाग्छ सामाजिक सञ्जालमा फेक आइडीहरू भने त्यसबाट चाहिँ समिप बडाल पछाडि फर्केर हिँड्दैन, अनेरास्ववियु त्यसको खिलाफमा लाग्छ। अरूलाई गाली गरेर आफू स्थापित हुने भन्ने रवि लामिछाने हेर्नु कति समयमा चाहिँ उहाँको चाहिँ तपाईँको अहिले जनताले चाहिँ वास्तविक रवि लामिछानेको चाहिँ नियत के रहेछ भने देखेमा चाहिँ केही समय हेर्दै जानुहोस्, बालेनजीको पनि यो कुराहरू चाहिँ अगाडि आउँछ। होइन, सत्य कुरा बोल्ने कुराबाट आलोचित होइन्छ भन्ने हिसाबबाट चाहिँ समाज अगुवाहरू विचलित भयो भने तिनले समाजमा सही सूचनाहरू सम्प्रेषित गराउन सक्दैनन्। अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले पनि डोल्पाको चाहिँ दुईजना नानीलाई उहाँले अभिभावकत्व प्रदान गर्नुभएको थियो। हो, त्यही अभिभावकत्व ग्रहण गर्नको निम्ति त्यो रेखा शाह चाहिँ तपाईँको शर्मा अहिले मान्य हुनुहुन्छ, त्यस बखत उहाँको दम्पतिले चाहिँ तपाईँको चाहिँ त्यो 2 वर्षको बालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको रहेछ।
दर्शकवृन्द, यतिखेर हामीसँग अनि राष्ट्रव्यूका केन्द्रीय अध्यक्ष समिप बडाल हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँ एकदम शालीन हुनुहुन्छ, शान्त मुद्रामा देखिनुहुन्छ, अरू अध्यक्षहरू अथवा अरू नेतृत्वभन्दा अलिकति शान्तै हुनुहुन्छ। तर हिजो तपाईँको जुन अभिव्यक्ति आयो तपाईँको सामाजिक सञ्जालमा, त्यसको चरम विरोध भइरहेको हुन्छ। के तपाईँलाई आलोचित हुन्छु भन्ने चेत थिएन?
होइन, सत्य कुरा बोल्ने कुराबाट आलोचित होइन्छ भन्ने हिसाबबाट चाहिँ समाज अगुवाहरू विचलित भयो भने तिनले समाजमा सही सूचनाहरू सम्प्रेषित गराउन सक्दैनन्। मैले हिजो लेखेको विषयवस्तु जब मैले काठमाडौँ मेयर बालेन शाहजीको पटक पटक मैले स्ट्याटस हेरिरहेको छु, मैले हिजो मात्र होइन, किनकि समाजमा सभ्य युवाहरूले चाहिँ त्यस्ता मध्यरातमा चाहिँ अभिव्यक्ति दिएर चाहिँ समाजलाई दिग्भ्रमित पार्ने, दोष अरूतिर थोपरेर चाहिँ काँक्रा चाहिँ आफू खाएर बिहा अर्का टाउकामा थोपर्ने काम चाहिँ गर्दैन। सही सूचनाहरूलाई सम्प्रेषित गराउने, आफूले गरेका राम्रा कामहरूलाई चाहिँ जनतालाई जागरुक बनाउने कुराहरू स्वाभाविक रूपमा गर्नुपर्छ। तर हुँदै नभएका कुराहरूलाई दिग्भ्रमित हुने गरी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ केही महानगरपालिकाको केही काम बिग्रियो भने यो चाहिँ सबै चाहिँ प्रधानमन्त्रीले गरेको अथवा फलानुले गरेको भन्ने चाहिँ आरोप अर्कातिर लगाएर काठमाडौँको मेयर साहबले त्यस्ता किसिमका गतिविधि गर्नु हुँदैन भन्ने विषय हो। किन काठमाडौँको मेयर असफल हुनु भनेको युवाप्रतिको झन् निराशा बढ्दै जानु हो। तर उहाँलाई हामीले हेर्दै आएका छौँ, किनकि सुरुमा तपाईँले मेरा चाहिँ सामाजिक सञ्जाल हेर्नु हो भने बालेनजी जित्नुभएको एक वर्षसम्म उहाँकै पक्षमा मैले धेरै विषयहरू ल्याएको छु। तर एउटा समयसम्म तपाईँको उहाँले गर्ने कुराहरू प्रतिपक्षी आवाजहरूलाई स्वीकार्न सकिन्छ। आज काठमाडौँ महानगरपालिका जो नेपालको सङ्घीय सरकारको 10वटा मन्त्रालय बराबरको बजेट त्यहाँ छ, आज जति पनि सेवा सुविधा कर तिरेबाबत यो महानगरका नागरिकहरूले पाउनुपर्ने थियो, आज उहाँ सरकार प्रमुख भएको ठाउँमा त्यो सुविधा महानगरका नागरिकलाई दिलाउने कुरामा उहाँले कति समय कन्ट्रिब्युट गर्नुभएको छ। उहाँले जुन बेला नदीनालाहरू तपाईँको चाहिँ खोतल्नुभयो, हामीले पनि खुसीका साथ त्यसलाई सपोर्ट गऱ्यौँ, तर आज त्यसलाई व्यवस्थित गर्न सक्नुभएको छ छैन। महानगरको पैसा बरु तपाईँको ब्याङ्कमा डिपोजिट हुन्छ, विभिन्न कोटेसनको नाममा आफ्ना वरिपरि रहेका सचिवालयहरूलाई वितरण गर्नुहुन्छ उहाँले। तपाईँलाई थाहा छ, सभामुख चाहिँ तपाईँको चाहिँ जुन भवनमा बस्नुहुन्थ्यो त्यो महानगरको भवन थियो, उहाँ सरिसके पश्चात त्यो भवनलाई तपाईँको कोटेसनको नाममा कतिचोटि उहाँको परिवारले मर्मत गरेको छ। एकचोटि सूचना तपाईँहरू लिनुहोला, त्यो राम्रोसँग लिनुहोला। मैले त्यो इन्डियन एम्बेसीको अगाडि अलिकति अगाडि तपाईँको चाहिँ त्यो चाहिँ एम्बेसडर होटल छ, होटलको साइडमा उहाँको निवास छ। त्यो निवासको तपाईँको चाहिँ करोडभन्दा माथिका चाहिँ तपाईँको चाहिँ त्यो मर्मत सम्भारहरू कुनै तपाईँको चाहिँ प्रतिस्पर्धा गराइएको छैन, कोटेसनको नाममा उहाँको परिवारलाई त्यहाँ तपाईँको चाहिँ दिएको छ। यो विषय यदि सर्वसाधारणका अरू खालका चाहिँ तपाईँको युवाहरूले गरेको भए उहाँका तपाईँको सामाजिक सञ्जाललाई भाइरल बनाउने फेक आइडीहरूले कति प्रहार गर्थे। आज तपाईँले हेर्नु भएको छ नि, के सही काममा उहाँले योगदान गर्नुहोस्, हामी नै प्रचार गरौँला। मैले उहाँलाई भने कि कुनै हिजो उहाँले एउटा चाहिँ स्ट्याटस लेख्नु बाल हिंसामा चाहिँ
रेखा हो, सांसद हो, रेखा शर्माको विषय हो।
एमालेका चाहिँ प्रदेश सांसद तपाईँको चाहिँ रेखा शर्मा, उहाँलाई पर्सनली मैले चाहिँ उता, तर उहाँले लेखिसके पश्चात त्यो विषयवस्तु सामाजिक सञ्जालमा जब काठमाडौँको महानगरको चाहिँ सरकारको प्रमुख लिएर आइसके पश्चात त्यो यदि बाल हिंसामा चाहिँ उहाँ तपाईँको चाहिँ त्यो दोषी हो भने कारवाही हुनुपर्छ भन्ने हिसाबले मैले छरस्त लेखेको छु, लेखेको छु मैले त्यसमा।
हो।
तर त्यो म आज तपाईँको चाहिँ सर्वोच्च अदालत परिसरमा गएँ, मैले त्यो मुद्दाको के रहेछ त उत्प्रेषणको के चाहिँ ऊ भनेर हेर्दाखेरि त्यो उर्मिला चौधरी भन्ने बालिका रहेछ। उर्मिला चौधरी भन्ने बालिका जो 75 सालमा नेपाल सरकारले प्रत्येक सक्षम नागरिकले चाहिँ यदि कमजोर चाहिँ बालबालिका छन् भने स्कुल जाने अभियान अन्तर्गत अभिभावकत्व ग्रहण गर्नको निम्ति निर्देशन गरेको थियो। अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले पनि डोल्पाको चाहिँ दुईजना नानीलाई उहाँले अभिभावकत्व प्रदान गर्नुभएको थियो। हो, त्यही अभिभावकत्व ग्रहण गर्नको निम्ति त्यो रेखा शाह चाहिँ तपाईँको शर्मा अहिले मान्य हुनुहुन्छ, त्यस बखत उहाँको दम्पतिले चाहिँ तपाईँको चाहिँ त्यो 2 वर्षको बालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको रहेछ। उहाँहरू त उता दाङ बस्नुहुन्थ्यो। त्यो नानीलाई यहाँ धुम्रबारा तपाईँको चाहिँ स्कुलमा ल्याएर पढाउने कामको जिम्मेवारी उहाँले लिनुभएको रहेछ। र पछि तपाईँको महानगरपालिकाले त्यो तपाईँको चाहिँ के अरे उहाँलाई घरमा राखे भए त उहाँ चाहिँ तपाईँको चाहिँ बालश्रम बनायो भन्ने हिसाबबाट त्यहाँबाट त्यो बच्चालाई उठाएर लिएर गए पश्चात बच्चालाई उसको अभिभावकलाई भेट्न दिएको छैन, उसको चाहिँ बुवा आमालाई। बुवा तपाईँले यहाँ हेर्नुभयो भने जान्नुहुन्छ, तपाईँको चाहिँ उनको बुवा कालीचरण चौधरीले काठमाडौँ महानगरपालिकाका मेयरजीको नाममा चाहिँ मेरो बच्चालाई मैले भेट्न पाउनु पर्ने उत्प्रेषणको आदेश माग्नुभएको छ। त्यसमा आदेशको तपाईँले हेर्नुभयो भने यो के अरे मान्य न्यायाधीश श्री सपना प्रधान मल्ल, मान्य न्यायाधीश डाक्टर नकुल सुवेदी, मान्य न्यायाधीश श्री टेक प्रसाद ढुङ्गानाको इजलासमा यो फैसला भएको छ मिति 81/3/30 मा। मैले आज यो सरसर्ती चाहिँ मेरो साझ सिधा आँखाले पनि तपाईँको अध्ययन गर्दा पनि यहाँ तपाईँको चाहिँ उहाँले चाहिँ मेयर साहबले सामाजिक सञ्जालमा रेखा शर्मालाई चाहिँ तपाईँको चाहिँ दोषी अभियोग गरेर चाहिँ पक्राउ गर भनेर सरकारको नाममा कुनै अदालतको आदेश म यहाँ देख्दिनँ, म पढेर तपाईँलाई सुनाउँछु। निजले आफ्नो खास आर्थिक सामाजिक परिस्थितिमा समेतका कारण छोरीलाई पढाउन भनी रेखा कुमारी शर्माको जिम्मा लगाई काठमाडौँ पठाएको देखिन्छ राजी खुसीका साथ। निज रेखा कुमारी अभिभावक पनि मिति 2075 1/10 मा श्री धुम्रबारा माध्यमिक विद्यालय कक्षा 2 मा भर्ना गराई हालसम्म निरन्तर अध्ययन गरिरहेको भन्ने पनि देखिन्छ। निज बालिका बालबालिका सम्बन्धी ऐन 2075 को दफा 48 को उपदफा 1 को खण्ड 6 बमोजिम बाबु आमा र अभिभावकबाट कुनै दुर्व्यवहार हिंसा वा व्यवस्था भएका कारणले परिवारबाट अलग गरिएको भन्ने पनि देखिएन भन्ने हिसाबबाट फैसला भएको छ। त्यो सँगसँगै म तपाईँलाई सुनाउँछु, यी बालिका उर्मिला चौधरीलाई यस अदालतको रजिस्ट्रारको रोहबरमा निजका बाबु एवं रिट निवेदक कालीचरण चौधरी र आमा राजकुमारी चौधरीलाई जिम्मा लगाइदिनु भन्ने आदेश छ। यहाँ रेखा शर्मालाई पक्राउ गर्न कुनै आदेश छैन। त्यो बुवा आमाले नै रेखा शर्मालाई चाहिँ अभिभावक आफूले पढाउन नसक्दा अभिभावकत्व ग्रहण गर्न भनेर त्यो बालिकालाई पढाउन हस्तान्तरण गरेको छ।
पठाएको विषय हो,
तर महानगरले जबरजस्ती प्रचारको फेक प्रचारको निम्ति तपाईँको चाहिँ त्यो बालिकालाई उठाएको देखिन्छ र त्यो उसको बुवा आमाले आफ्नो छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ महानगरले चाहिँ जबरजस्ती चाहिँ एउटा कुनै संस्थामा बुवा आमा भएको तपाईँको चाहिँ बालिकालाई कुनै संस्थामा राख्नको निम्ति चाहिँ मेयर साहबले चाहिँ अभिप्रेरित गर्नुभएको जस्तो देखिन्छ। यो कागजले बोलेको चिज हो, तपाईँहरूले फोटो खिचेर पनि अदालतको कागज यो तपाईँले लिन सक्नुहुन्छ।
अदालतको कागजले बोलेको छ हो।
यो हो, यो त्यसपछि यिनी फेक चाहिँ तपाईँको चाहिँ कुराहरू गरेर समाजलाई दिग्भ्रमित बनाएर हामी जुन बेला बालेनजी चाहिँ तपाईँको चाहिँ लागु औषधमा सेवन गर्नुहुन्थ्यो चाहिँ उहाँले कुनै पनि सामाजिक अगुवाईको काम गर्नुभएको थिएन। यो मुलुकमा भूकम्प जाँदा होस्, चाहे तपाईँ विद्यार्थीले पढ्न नपाउँदा होस्, हरेक कुरामा त किनकि जो विद्यार्थीले आवाज निकाल्न सक्छ, त्रिचन्द्र क्याम्पसमा पढेको मान्छे हो म, त्रिचन्द्र क्याम्पसमा जुन बेला तपाईँ आस्थाका आधारमा बोल्न डराउँथे, धेरै तपाईँको चाहिँ गुन्डागर्दी दादागिरीलाई झेलेर आएको मान्छे हो भने यस्ता तपाईँको साना साना कुरा चाहिँ तपाईँको उसमा अनावश्यक नकाको फेक आइडियाहरू सिर्जना गरेर दिग्भ्रमित पारेर आलोचना गराएर समिप बडालको मुक्त हुन सकिन्छ कि भन्ने कल्पना नगर्दा हुन्छ। आलोचनाबाट पछाडि पिठ्यु फर्काएर भाग्ने मान्छे म होइन। यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। सही सूचना तथ्यमा रहेर सूचना मैले तपाईँको दिइरहेको छु। मैले अघिल्लोचोटि पनि, किनकि म त विद्यार्थी सङ्गठन नेता हो, विद्यार्थी सङ्गठन भनेको स्वाभाविक रूपमा प्रतिपक्षी आवाजलाई सदैव बोल्छ, चाहे जुनसुकै सरकार होस्, गलत कुराहरू छन् भने त्यो कुरालाई तपाईँको सरकारलाई सच्याउने खबरदारी हो, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्। हो, त्यो दायित्व बोध गरेको मैले बालनजीको आलोचना गरेको होइन। बालनजीलाई सच्चिनुहोस्, तपाईँको सरकारको उसमा यो राम्रो काम गर्नुहोस्, यो हामीले चाहिँ गर्न सकेन भनेर भन्नुहोस्, हामीले उठाएका विषयवस्तुमा जवाब दिनुहोस् भनेर जवाबदेही बनाउन खोजेको। यसलाई गलत ढङ्गले चाहिँ झोले हो भन्ने हिसाबबाट कसैले आलोचना गर्छ, त्यो झोले नै सही सही ठाउँमा चाहिँ तपाईँको चाहिँ सही मुद्दाहरू समाजमा लैजाने कुराहरूमा कसैले केही आरोप लाग्छ सामाजिक सञ्जालमा फेक आइडियाहरू भने त्यसबाट चाहिँ समिप बडाल पछाडि फर्केर हिँड्दैन, अनेरा त्यसको खिलाफमा लाग्छ।
जस्तो अध्यक्षज्यू, तपाईँले त अहिले तपाईँका हातमा चाहिँ अदालतकै कागज छ, यसलाई पनि हामी देखाउँछौँ हाम्रा दर्शकहरूलाई। तर जुन हिसाबले पछिल्लो समय बालेनको अभिव्यक्ति कम हुँदै गर्दाखेरि हिजो बालेनको अभिव्यक्ति 81 आयो, त्यसलाई तपाईँले चाहिँ काउन्टर दिइदिनु भयो। तर तपाईँको उसमा हेर्ने हो भने तपाईँका शुभेच्छकले पनि तपाईँमाथि अलिकति चाहिँ आलोचना गरेको जस्तो देखिन्छ। समग्र आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ त्यो विषय, त्यो स्ट्याटसको विषयमा अन्त्यमा समग्रमा चाहिँ?
होइन, तपाईँले यसलाई यसरी लिनुपर्छ।
तपाईँको चाहिँ किन मलाई बुझ्ने तपाईँको चाहिँ साथीले मलाई चिन्ने युवाहरूले म कस्तो मान्छे हो राम्रोसँग चिन्छ।
अनि त मैले सुरुमै भने तपाईँ शालीन हुनुहुन्छ हो।
जसले मलाई चिन्दैनन्, होइन, जसले मलाई चिन्दैन म तपाईँलाई भन्छु, किनकि बालेनजीले महानगरपालिकाबाट पेड गरेका तपाईँको चाहिँ सामाजिक सञ्जालको विवरण मैले आजभन्दा एक महिना अगाडि सार्वजनिक गरेको छु, तपाईँले पनि हेर्नुहोला। र त्यसका लागि रकम निकासा, सरकारी रकम निकासा कति भएको रहेछ महानगरबाट, त्यो पनि अध्ययन गर्नुहोला। त्यो पेडवाला तपाईँको सञ्जालहरू प्रयोग गरेर, पेडवाला आइडीहरू प्रयोग गरेर दिग्भ्रमित बनाएर केही युवाहरूलाई उद्वेलित गराउने कुरा चाहिँ बिस्तारै सही सूचना पाए पश्चात ती युवाहरू सही ठाउँमा आउनुहुन्छ। बालेनजीको यो निर्लज्जताको चाहिँ तपाईँको चाहिँ त्यो नाङ्गोपन चाहिँ तपाईँ यही ढङ्गले जानु भने त्यो उदाङ्गिन धेरै समय लाग्दैन, केही समय कुर्नुपर्छ। किनकि गलत अफवाह त तपाईँको चाहिँ पोटपोटले पनि गरेका थिए, त्यो खालको प्रचार दिगो हुँदैन। आज बालेनजीको जुन किसिमको चाहिँ सूचना प्रचार सामाजिक सञ्जाललाई दुरुपयोग गरेर अरूलाई गाली गरेर आफू स्थापित हुने भन्ने रवि लामिछाने हेर्नु कति समयमा चाहिँ उहाँको चाहिँ तपाईँको अहिले जनताले चाहिँ वास्तविक रवि लामिछानेको चाहिँ नियत के रहेछ भने देखेमा चाहिँ केही समय हेर्दै जानुहोस्, बालेनजीको पनि यो कुराहरू चाहिँ अगाडि आउँछ।
जस्तो ठिक छ, तपाईँले भोलि यो पपुलारिजममा धेरै दिन टिक्दैनन्, बालेन नाङ्गिन्छन् भन्दै गर्दाखेरि जुन जनतामा अथवा जुन एक किसिमको जनलहर जनमत लिएर बसेका छन् त्यो पुराना भनिने स्थापित भनिने राजनीतिक दलहरूको अकर्मण्यता अथवा अकार्यक्षमताका कारणले गर्दाखेरि बालेनहरू हाबी भएका हुन् भन्ने चाहिँ रियलाइज हुँदैन।
होइन, यस्तो हो, तपाईँको एउटा तपाईँको कोही कुरामा सहमत हुन्छु भन्दा जुन बेला हामी लोकतन्त्रको निम्ति लड्यौँ, गणतन्त्रको निम्ति नै हामीले हाम्रा कलेज परिसरहरूमा युवाहरूका बिचमा राजतान्त्रिक गणतन्त्र भन्ने चाहिँ तपाईँ जनमत सङ्ग्रह गरायौँ, त्यसको बस हामीले चाहिँ छेडेर यो गणतन्त्रको माहौल हामीले तयार गरेको हो। आजको एमाले काङ्ग्रेसका पुराना पुस्ताको विकल्प बालेन रविहरू होइन, हामी हौँ। त्यो कुरा बालेन रविले बुझ्नुपर्छ। यसमा कुनै न दलहरूको नेतृत्व सोभियो निर्वाचन आवधिक ढङ्गले गर्न चुकेको कारणले गर्दा अहिलेको सूचना प्रविधिलाई दुरुपयोग गर्ने कुरामा चाहिँ त्यो मिसनहरू सफल भइरहेका छन्। हामी किनकि सङ्कटको बेला तपाईँले देख्नुभएको छ, संयुक्त विद्यार्थी आन्दोलनले पनि यस्ता तपाईँको चाहिँ मिसनधारी चाहिँ तपाईँको चाहिँ अभियानहरूलाई निस्तेज पारेको छ। हामी त्यो अभियानलाई निस्तेज पार्छौँ।
जस्तो तपाईँले हामी हौँ चाहिँ पुराना नेताहरूको विकल्प हामी हौँ भन्दै गर्दा तपाईँहरू पार्टीभित्र सङ्गठनभित्र बोल्न सक्नु भएन क्या, तपाईँहरू चाहिँ अलिकति भजन उसमै चाहिँ बढी केन्द्रित भए, नयाँ भनिने अनुहारहरू पनि नयाँ भनिने नेताहरू पनि भन्ने आरोप लाग्छ क्या तपाईँहरूलाई।
होइन होइन होइन, यस्तो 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 होइन होइन, हजुरलाई म भन्छु होइन, यसमा तपाईँले के बुझ्नुपर्छ भन्दा गलत कुराको विरुद्ध नेतृत्वलाई आन्तरिक ढङ्गले तपाईँको चाहिँ हामीले त्यसका खबरदारी गर्छौँ।
नेतृत्वसँग जुझ्न चाहिँ किन नसकेको क्या, हस्तक्षेप गर्न चाहिँ किन नसकेको समीप बडालहरूले
तर बालेनजीहरूको जस्तो हाम्रो पनि एउटा राजनीतिक संस्कार हुन्छ, उहाँहरूले जस्तो सामाजिक सञ्जालमा नेतृत्वलाई चाहिँ उहाँहरूले त्यो उहाँहरूकै दर्जामा चाहिँ गाली गर्नु भनेर खोज्छ भने त्यो हाम्रो संस्कार होइन, नेपाली संस्कारै होइन त्यो।
धिकारेर हो।
हामीले त्यो संस्कार चाहिँ तपाईँको सिकेका छैनौँ। हामी संस्कारी ढङ्गले गर्नुपर्ने ठाउँमा हाम्रा दबावमूलक अभियानहरू चाहिँ तपाईँको गर्छौँ। हामीले आजको युवा केन्द्रित मुद्दाहरूलाई स्थापित गर्ने कुराहरूमा चाहिँ त नेतृत्वसँग हामीले बसेर कुराकानी गरेका छौँ। तपाईँलाई थाहा छ आजको यो सरकार तपाईँको एउटा परिघटनाले बनेको, किनकि लामो समय यो व्यवस्थाभित्र निराशा खेती गर्ने बालेनजीहरू जस्तालाई प्रयोग गर्नेहरूले नै तपाईँको चाहिँ यो सरकार बन्ने अवस्था सिर्जना गरे। आज एमाले काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरूले जुन जसको हिजो तपाईँको चाहिँ तपाईँको योगदानले यो व्यवस्था आएको हो, आज यो व्यवस्था फाल्नका निम्ति गलत पात्रहरूलाई उपयोग गर्नेका विरुद्ध आज यो गठन त तपाईँको चाहिँ सरकारको कोलिजन हो। यसले के बिगार्यो? यस चाहिँ तपाईँको चाहिँ 1.5 महिना बनेको छ, तपाईँले देख्नुभएको छ। खेलाडीहरू यसको पक्ष खेल मैदानहरू बन्ने कुरा छ, कलाकारहरू तपाईँको चाहिँ यसको पक्ष, यो अहिलेको तपाईँको गठबन्धनको पक्ष तपाईँको आर्थिक तपाईँको ऊ हेर्नुहुन्छ भने अर्थतन्त्र केही सुधार देखिएको छ। हो, यो कुराले आज बालेनजीहरूलाई जसले रिमोट चलाएर चलाइरहनु छ उहाँहरूकोमा दिग तपाईँको चाहिँ निन्द्रा परिरहेको छैन, अनिन्द्राले उहाँहरू चाहिँ तपाईँको चाहिँ छटपटिरहनु भएको छ। हो, त्यो छटपटीको बरबराट बालेनजीहरू जस्ताको मुखबाट आज प्रकट भएको छ। यो सरकारले आलोचना गर्ने काम चाहिँ के गर्यो त? तथ्यमा टेकेर उहाँहरूले भन्नु पर्यो, त्यो कुरा चाहिँ कमजोरी गरेको छैन, हामी त्यसमा खबरदारी गर्न तयार छौँ। तर गलत केही नपाएपछि पुराना दलहरू चाहिँ खराब, फलानु नेता खराब भन्ने हिसाबबाट चाहिँ तथ्यहीन आरोप लगाएर चाहिँ आफू राम्रो छु भन्न पाइँदैन। आफूले नेतृत्व गरेको ठाउँमा सही आफू हुनुपर्छ, यही कुरा हो।
जस्तो अन्त्यमा कति धेरै टिका टिप्पणी कसरी पनि अगाडि बढेका छन् भनेदेखि तपाईँहरू जस्ता भविष्य भएका नेताहरू पुराना नेताहरूसँगै सती जान त भएन नि भन्ने खालका टिका टिप्पणीहरू पनि बढेका छन् कि आत्मदाह नै गर्नुपर्छ त बचाउमा?
अनि यसलाई यसरी बुझ्नुपर्छ भने व्यवस्था विरोधी आन्दोलनबाट आजको व्यवस्था जो बालेनजीहरूले उपयोग गर्नुभएको छ यो व्यवस्था ल्याउनको निम्ति एउटा पुस्ता कन्ट्रिब्युसन गरेको पुस्ता हो। त्यो पुस्ताले केही गरेन भन्ने हिसाबबाट चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ त्यो भाष्य निर्धारण गर्नु खोज्छ, त्यसले त्यो तपाईँको सही विचार होइन होला। तपाईँको जति गर्नुपर्ने थियो त्यो गरेन होला, तर उहाँहरूले गरेको चाहिँ तपाईँको योगदानलाई नजरअन्दाज गरेर आज के उहाँ सायद आजको प्रधानमन्त्री 14 वर्ष जेलमा नबसेको थियो भने आज बालेनजीले खुलेआम आलोचना गर्ने यो व्यवस्था आउँथ्यो? उहाँको परिवार कहाँ थियो? दरबारको सेवामा थियो। अनि आलोचना गर्ने कुराहरू गलत कुराहरूलाई तपाईँ खबरदारी गर्नुहोस्, त्यो कुरा स्वीकार। तर आज बालेनजी आफै सरकार प्रमुख हो, स्थानीय तहको सरकार, किनकि मुलुकको सबभन्दा ठुलो तपाईँको बजेट निर्माण हुने पालिका हो र मुलुकको राजधानी हो। राजधानीको मेयरको अभिव्यक्तिहरू शोभनीय अभिव्यक्ति छ कि छैनन्? तपाईँ एउटा युवा भएर पनि सोच्नुपर्छ, किनकि शोभनीय अभिव्यक्ति हुनु पर्यो, त्यहाँकि त्यो अनुसरण गरेर युवाले पनि हेरिरहेका हुन्छन् कस्ता भाष्यहरू लेख्ने, कस्ता आचरणहरू नेपाली युवाहरूको परिचय हो, नेपाली युवाहरूको संस्कार के हो। हो संस्कार भाष्यले पनि तपाईँको चाहिँ त्यो तपाईँको संस्कृति झल्किने खालका योग्य युवा चाहिँ मेरो मेयर हो भनेर आत्मबोध गर्ने खालको चाहिँ तपाईँको नेतृत्व महानगरमा हुनुपर्छ। तर त्यो देखिएन। निराशा र कुण्ठाका बरबराटहरूले महानगरपालिका पनि चल्दैन, यो मुलुकको चाहिँ तपाईँको चाहिँ स्थायित्व पनि हुँदैन। आज युक्रेन तपाईँले हेरिरहनु भएको छ नि, हो युवाहरू यस्तै अभिव्यक्ति हुँदाखेरि आज युक्रेनले दुःख पाएर त्यहाँका जनताले दुःख पाइरहेका छन्। हो त्यो दिशातर्फ मुलुकलाई लैजाने कुराहरू किमार्थ गर्न दिनु हुँदैन। आज कतै बङ्गलादेश बन्छ अरे, बङ्गलादेश र यो धेरै फरक चिज हो। बङ्गलादेश र नेपाल तुलना हुनै सक्दैन, किनकि नेपालको युवा आन्दोलन, नेपालको विद्यार्थी आन्दोलनमा हामी छौँ। हामी त्यो कुरालाई चाहिँ तपाईँको निस्तेज पार्नको निम्ति हामी सक्षम छौँ। त्यो कुरा तपाईँहरूलाई म
जस्तो अन्त्यमा मैले सोध्न चाहेँ, तपाईँ अनेरासबिउको अध्यक्ष हुनुहुन्छ, बालेनको लोकप्रियतासँग के छ अनेरासबिउ यो विषयमा डटेर लड्न सक्छ?
हजुर होइन, यस्तो हेर्नु सुन्नुहोस् है, यहाँ सुन्नु, काठमाडौँ राजधानीको लोकप्रियता कुनै बेला नानीमैया दाहालको लोकप्रियता पनि त्यस्तै थियो।
आँट गर्नुहुन्छ अब
किनकि लोकप्रियता तपाईँको दीर्घकालीन जगमा टेकेको लोकप्रियतालाई हेर्नुपर्छ। आज सामाजिक सञ्जाल र चाहिँ मिडियाले बनाइदिएका तपाईँको अस्थायी लोकप्रियता त्यो तपाईँको चाहिँ फुकेको बेलुन हो। त्यो जुनसुकै बेला एउटा तपाईँको चाहिँ तपाईँको पिनले घोच्यो भने त्यो तपाईँको फुटेर जान्छ।
पिनले ठेस्काले हो।
बालेनजीको लोकप्रियता त्यही हो। जुन दिन एउटा पिनले उहाँको असलियत तपाईँको चाहिँ बाहिर ल्याएको दिन उहाँको लोकप्रियताको तपाईँको चाहिँ स्तर तपाईँहरूले मापन गर्नुला, त्यो दिन मलाई तपाईँहरूले प्रश्न गर्नुहोला।
जस्तो तपाईँले सूचनाको कुरा गर्नुभएको छ तपाईँको स्ट्याटसमा, अब अन्त्यमा छौँ, त्यसलाई खुलाइदिनुहोस् त, तपाईँले के आधारले त्यो आरोप लगाउनु भयो?
हो
त्यो आधार त तपाईँसँग पनि हुनु पर्ला नि त।
यस हेर्नुहोस्, म आधारहरू मैले राख्नुपर्ने ठाउँमा राख्ला, तपाईँहरू हेर्दै जानु होला। मैले तपाईँहरू सानो क्लु दिएको छु, तपाईँहरूको त्यसको तपाईँको चाहिँ खोजबिन गर्ने, खोज पत्रकारिता गर्ने काम तपाईँहरूको, तपाईँहरू पत्रकार हो, खोजबिन गर्नुहोस्। तपाईँहरूलाई त्यसमा भरपर्दो सूचनाको आधारमा नै मैले यी कुराहरू गरेको छु। उहाँ कोही मार्फत प्रयोग भइरहनु भएको छ, त्यो प्रयोग नआउनुहोस्। तपाईँको चाहिँ सही सूचना चाहिँ तपाईँको चाहिँ जनतालाई दिने कुराको चाहिँ नायक बन्नुहोस्। मेरो अहिले पनि उहाँलाई सच्ची गर्न निम्ति नै आग्रह हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई समयको लागि।
धन्यवाद, धन्यवाद।